नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मन्त्री परिषदले अलिकति पूर्णता पाएको छ, पूर्णता अझै पनि पाइसकेको छैन र पनि एउटा आकारमा आइपुगेको छ र त्यसको लागि नेपाली कङ्ग्रेसको थोरै विलम्ब हुन पुगेको थियो। नेपाली कङ्ग्रेसले अब 15 जना सदस्यहरूलाई मन्त्री बनाएको छ र त्यो मन्त्री परिषदले अब गर्ने काम के हो, यसको प्राथमिकता के हुनेछ र यो प्राथमिकताका साथ अघि बढ्दाखेरि उसले विपक्षीसँगको सम्बन्धलाई कसरी कायम राख्नेछ र आन्दोलनरत मधेसी मोर्चा जो संविधानको संशोधनको कुरा गरिरहेको छ र त्यो कुरा अझै पनि मिलिसकेको छैन, त्यसको लागि अबको योगदान, अबको भूमिकाहरू के हुनेछन्, आज मूलत यही विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता र अहिले वन मन्त्री हुनुभएको छ शङ्कर भण्डारी, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
तपाईँ जस्तो मान्छे अब वन मन्त्री त अलि अप्ठ्यारो भयो नि, अलि हक्की मान्छेहरूले त अलि मन्त्रालय पनि त्यस्तै लिनुपर्ने,
एकदमै हक्कीपन त वन मन्त्रालयमा देखाउनु पर्ने मैले अनुभूति गरेको छु।
कसरी भन्नुहोस् त?
यति ठुलो यसको क्षेत्राधिकार, यसको चाहिँ कार्यक्षेत्र रहेछ, यसको देशको 74 जिल्लामा यसको नेटवर्क छ, सम्पर्क कार्यालयहरू छन्, क्रियाशील कार्यालयहरू छन्, अन्तर्राष्ट्रिय जगतमा यसको सम्बन्ध छ। अझ त्यसलाई सुदृढ र अझ विकसित बनाउनु पर्ने आवश्यकताको अनुभूति भइरहेको छ अहिले बुझ्दै गर्दा। त्यसकारण यहाँभित्र केही चुनौती, समस्या, विकृति विसङ्गतिका पनि जटिल कुराहरू आइरहेका छन्। त्यसकारण यो महत्त्वपूर्ण मन्त्रालयको महत्त्वपूर्ण अभिभार पुरा गर्नको लागि त वास्तवमा एकदमै सशक्त सक्रियता, एकदम त्यो पूर्ण चाहिँ क्रियाशीलता आवश्यक मैले महसुस गरेको छु।
एउटा पुरानो सन्दर्भमा तपाईँलाई म स्मरण गराउन चाहेँ। 2048 सालमा वन मन्त्री हुनुभएको रहेछ वीरमणि ढकाल। त्यति बेलाको मैले एउटा सन्दर्भ पढेको थिएँ, उहाँले के भनेर भाषण गर्नुभएको रहेछ भने, मन्त्री त म वन मन्त्री भएँ, वन सखा भएर ठुटा मात्रै बाँकी रहेछ, म त ठुटा मन्त्री पो भएछु भनेर उहाँले त्यति बेलै बोल्नु भएको रहेछ कि 48 सालको कुरा गर्दैछु म। अब आज तपाईँ वन मन्त्री हुनुभएको छ, अब त्यो वन मन्त्रीबाट ठुटा मन्त्रीमा उति बेलै परिणत भएको त्यो मन्त्रालयलाई अब वनमा कसरी परिणत भयो?
होइन, उहाँले कुन सन्दर्भमा, कुन परिवेशमा कसरी त्यो अभिव्यक्ति दिनुभयो मैले त्यो बुझ्ने कुरा भएन। तर अहिलेको आँकडा अनुसार वर्तमानमा अहिले मलाई जो जानकारी गराइएको छ विभिन्न विभागहरूबाट वनको सन्दर्भमा समग्रमा 44% भूभाग वनले ओगटेको छ। देशको समग्र भूगोलमध्ये 40% भूभाग वनले ओगट्नु भनेको यो सामान्य कुरा होइन। यो धेरै चाहिँ आशा लाग्दो र एक किसिमको एक हदसम्म यो एउटा उत्साहको विषय हो, निश्चित हो।
हो, त्यही त, ओगटेको जमिन चाहिँ 40% को हाराहारीको भयो, तर त्यो 40% को हाराहारीभित्र वन जङ्गल चाहिँ रुख चाहिँ कति छन्, ठुटा चाहिँ कति छन् भन्ने चाहिँ सवाल हो नि।
त्यही त भयो प्रकाशजी, कुरा के छ भने त्यसभित्र समस्याहरू मैले बुझेसम्म जटिल र चुनौतीयुक्त समस्याहरू पनि छन्। विशेष गरी अतिक्रमणको कुराहरू छन्, तपाईँको चोरी निकासीका कुराहरू छन् र सही ढङ्गले वनलाई व्यवस्थापन गर्न नसकेका विषयहरू छन्। त्यसभित्र जोडिएको वन मन्त्रालयभित्र रहेका कर्मचारी व्यवस्थापनका विषयहरू छन्। अब कर्मचारीका आवश्यकता अनुसारको पद पूर्ति गर्न नसकिएको विषयहरू छन्, अथवा दरबन्दी स्वीकृत भएका ठाउँमा पनि स्वीकृत दरबन्दी अनुसार कर्मचारी भर्ना गर्न नसकेको, राख्न नसकेको अवस्था छन्। यावत समस्याहरू त्यहाँभित्र छन्। तर के छ भने अब निराशै भइहाल्न पर्ने, अब त्यसमा चाहिँ अहिले धेरै चिन्ता बढी गरिरहनु पर्ने अवस्था हो। अझ अर्को समस्या के छ भने यत्रो प्रतिशत वन हामीसँग छ, हामीले पुराना, धेरै पुराना भइसकेका रुखहरू जो अब बढ्दैनन्, जो अब त्यहाँभन्दा उनीहरूको रुखको विकास हुँदैन भन्ने कुरालाई व्यवस्थापन गर्ने नीतिहरू आवश्यक छ। निजी वनहरूलाई कसरी चाहिँ त्यसलाई व्यवस्थित गर्ने, कसरी त्यसलाई परिचालन गर्ने कुराहरू छन् भने अर्कोतिर एउटा दुःखद पक्ष के पनि रहेछ भने करिब अरबौँको 2 अरबभन्दा बढीको वर्षेनी हामीले विदेशबाट फेरि काठ आयात गरिरहेको अवस्था रहेछ। यी विषयहरू छन्, यी चुनौतीका समस्याका विषयहरू हुन्। तर यसलाई अब नयाँ ढङ्गले वन मन्त्रालय अगाडि बढाउँदै गर्दा अगाडि बढाउनु पर्ने अवस्थामा चाहिँ आवश्यक नीति नियम कानुन बनाउँदै अब अगाडि बढ्नु पर्ने मेरो प्रतिबद्धता छ।
वन विनाश चाहिँ हो, वन विनाश चाहिँ आजको हाम्रो ठुलो चुनौतीको विषय भयो। त्यो वन विनाशको ठुलो चुनौती तपाईँले भनिहाल्नुभयो, आवश्यक कानुनको पनि कुरा हो, कार्यान्वयनको कुरा पनि हो, त्यो अगाडि बढ्छु भनेर तपाईँले जुन भन्नुभयो नि। यसै जोडिएको अर्को पाटो नि, जस्तो वन जोगाइदिया चाहिँ सामुदायिक वन होइन, उनीहरूको ठुलो कन्ट्रिब्युसन छ, खास गरी नेपालमा त यसको ठुलो भूमिका छ भनेर भनिँदैछ। अब त्यसमा सरकारी वनको हालत कस्तो र सामुदायिक वनको हालत कस्तो, सामुदायिक वनको एउटा उच्च स्तरको पर्फर्मेन्स अनि सरकारी वन जङ्गल जुन छ त्यसको कमसल खालको हो कि?
त्यसमा चाहिँ मैले अध्ययनको विषय छ अहिले हाल भर्खर मन्त्री भएको छु होइन। त्यस कारण त्यो सामुदायिक वन, सरकारी वन, राष्ट्रिय निकुञ्ज अन्तर्गत वनहरू, वनका विभिन्न स्वरूपमा वनलाई विभक्त गरिएको रहेछ, परिभाषित गरिएको अवस्था छ। र मैले त्यसमा भित्र के छ भने निश्चित रूपमा समुदायले वन संरक्षणलाई पुर्याएको अहिलेसम्म प्राप्त जानकारी अनुसार र मेरो बुझाइअनुसार चाहिँ योगदान अतुलनीय छ, सम्मानयोग्य छ, त्यसको प्रशंसायोग्य छ। तर मैले समग्रमा अब यो विषयलाई एउटा चाहिँ नीतिगत दायराभित्र हामीले हेर्नुपर्छ, नीतिगत रूपमा हेर्नुपर्ने हुन्छ। त्यसमा मूलभूत रूपमा दुई तिनवटा विषय हुन्छन्। एउटा हाम्रो वन मन्त्रालयको सम्बन्ध अन्य मन्त्रालयसँग, धेरै मन्त्रालयसँग जोडेको हुँदो रहेछ। जस्तै उदाहरणको लागि ऊर्जादेखि लिएर तपाईँको सिँचाइदेखि लिएर इभन तपाईँको पशुपक्षी मन्त्रालयसम्म पनि वन मन्त्रालयको समन्वय सहकार्य, स्वास्थ्यदेखि लिएर वाणिज्य सबै मन्त्रालयमा वन मन्त्रालयको जोडेको हुँदो रहेछ।
जोडिएको हुँदो रहेछ।
त्यस कारण यी सबै निकायमा समन्वय गर्न पनि, समन्वयको व्यवस्थापन गर्न पर्ने विषयमा त्यहाँ सक्रियता भएन, त्यसलाई निरन्तरता साथ त्यसलाई फलोअप गर्ने काम भएन भने चाहिँ कुनै न कुनै ठाउँमा गएर कुनै नियम कानुन विनियमहरू अथवा कामहरू रोकिएका हुँदो रहेछन् र रोकेको काम रोकेको रोकेको भएको अवस्थामा अनि काम परिणाममुखी हुन सक्दो रहेछ।
ठिक छ, त्यसमा त हो।
यो प्रारम्भिक मेरो बुझाइ छ।
हो, यो तपाईँको मन्त्रालयसँग सम्बन्धित चाहिँ एउटा प्रश्न गरेर यसमा बिट मार्ने कोसिस गर्छु मैले। अब यो अघिल्लो राष्ट्रपति रामवरण यादव हुँदाखेरि उहाँले एउटा विशेष कार्यक्रम ल्याउनु भएको थियो, राष्ट्रपति चुरे संरक्षण योजना भनेर, होइन?
हजुर,
तर चुरे विनाश भएको भए हुने, जङ्गल पनि नाश भएको भए हुने, भुछे पनि उत्तिकै भएको भए हुने। अब तपाईँको पालामा चाहिँ त्यहाँनिर के हुन्छ?
होइन, यो कार्यक्रम वास्तवमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम ल्याइएको छ र पूर्व सम्माननीय राष्ट्रपतिज्यूबाट यो महत्त्वपूर्ण विषय उठाउनु भएर चाहिँ त्यसमा एउटा नेतृत्वदायी भूमिका खेलेको अवस्था यो वास्तवमा सराहनीय छ, सम्मानयोग्य छ। र यस तपाईँको यो कार्यक्रमपछि म आज नै पहिलोपटक चुरे सम्बन्धी जुन निकाय छ, संकाय छ, त्यहाँ ब्रिफिङको लागि जाँदैछु यस तत्कालै। त्यहाँबाट म धेरै कुरो बुझ्छु, अहिलेसम्म भएका गतिविधि, कार्यहरू, त्यहाँका समस्या, उपलब्धि र अप्ठ्याराहरू त म त्यहाँ जानकारी लिन्छु। र अब के छ मन्त्रालय र यो चुरे संरक्षण परियोजनालाई चाहिँ एकाग्र गर्दै यसलाई चाहिँ अन्तर सम्बन्ध यसलाई अझ बढी सुदृढ गर्दै समन्वयात्मक भूमिका विकास गर्दै अगाडि बढ्नुपर्ने अनिवार्य छ र त्यो ढङ्गले अगाडि बढाइने पनि छ। तर त्यसका लागि पहिले मेरो के छ भने समस्या किन आइरहेको छ र किन समस्या समाधान भइरहेको छैन भन्ने विषयमा बढी मेरो चासो छ, अहिले बढी मेरो बुझ्ने मेरो प्रयत्न छ र म त्यसमा बढी केन्द्रित छु। त्यसपछि त्यो कुरा जानकारी भइसकेपछि, त्यो कुरा मैले बुझिसकेपछि अनि नयाँ बाटो, समाधानको बाटोतिर अगाडि बढ्ने हो। त्यो चाहे मन्त्रालय होस्, चाहे अन्तर मन्त्रालय बिचमा होस्, चाहे क्याबिनेटबाट होस्, चाहे संसदबाट होस्।
अब यो भयो तपाईँको मन्त्रालयसँग सम्बन्धित विषय। अब त्यसपछि मुलुककै अहिलेको लागि सबैभन्दा चासोको विषय छ नि। अब सरकार त बल्ल तल बन्यो, पूर्णता पाउनको लागि अझै कति समय लाग्ने हो थाहा छैन, तर यसको प्राथमिकता के रे, काम कहाँबाट थाल्छ भन्ने चाहिँ ठुलो चासोको विषय छ। र अहिले तपाईँले हेर्दाखेरि चाहिँ अब सरकारको पहिलो प्राथमिकता चाहिँ के हो त?
पहिलो प्राथमिकता संविधानलाई कार्यान्वयन गर्ने हो र भूकम्प प्रभावित नेपाली जनतालाई छिटोभन्दा छिटो राहतको व्यवस्थापन गर्नु हो र सँगसँगै प्रशासनिक सुधार गर्नु हो र चाहिँ महँगो बढ्दो महँगीलाई नियन्त्रण गर्नु हो। यी मूलभूत विषय चाहिँ हाम्रा चाहिँ प्राथमिकता र अहिलेको मुलुकको राजनीतिक अस्थिरता र जटिलतालाई पनि यसलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउनु हो।
यो सरकारमा नेपाली कङ्ग्रेस पनि छ भन्ने कुराको अनुभूति चाहिँ हामीले कति बेला गर्नेछौँ?
सरकार सहभागी छ भन्ने कुरा त प्रमाणित भइसकेका विषय हो। अब अनुभूति गर्ने कुरा त अब हाम्रा सरकारमा सहभागी केही पुराना मन्त्रीज्यूहरू, केही नयाँ मन्त्री साथीहरू मन्त्री हुनुभएको छ र अहिलेसम्म पार्टीभित्र केही
होइन, जस्तो तपाईँहरू जस्तो होइन, मैले तपाईँलाई नै सहयोग गर्न खोज्दैछु।
तपाईँलाई बताउँछु मलाई प्रकाशजी, मैले तपाईँलाई बताएँ, बुझेँ मैले कुरा।
तपाईँ जस्तै युवाहरू जो पहिलोपटक मन्त्री हुनुहुनेछ र केही गर्छौँ भन्ने एउटा जोस लिएर होइन मुठी बटारै हिँड्नु भएको छ नि, त्यो त फिल हुनु पर्यो नि जनतालाई।
त्यही त, त्यो त काम गरेर देखाउने कुरा हो। मैले कुनै पनि मन्त्रीले बोलेर त्यो कुरा प्रमाणित हुँदैन।
त्यही भने मैले त्यो चाहिँ कहिले फिल हुन्छ भनेको।
हरेक मन्त्रीले त्यो काम त्यो त सुरुवात मलाई लाग्छ, मैले जसरी तपाईँलाई बताएँ, जस्तो ढङ्गले सुरु गरेको छु, मलाई चाहिँ सबै मन्त्री साथीहरूले आफ्नो मन्त्रालयलाई त्यो ढङ्गले सक्रिय बनाउनको लागि कामहरू गरिरहनु भएको छ मैले पाएको जानकारी अनुसार र मेरो विश्वास अनुसार। र आफ्नो मन्त्रालय अन्तर्गतका जिम्मेदारीलाई एकदम सक्रियतापूर्वक वहन गर्ने, कुशल र सक्षम नेतृत्व दिने मन्त्रीको हैसियतले र
जस्तो अहिले तपाईँले प्राथमिकता भन्दाखेरि बडा आकर्षक कुरा गर्नुभएको थियो, मन छोएको कुरा गर्छु। महँगी नियन्त्रण अहिले पब्लिकलाई छुने विषय त यो छ नि होइन, महँगी नियन्त्रण कहिलेबाट मान्छेलाई त्यो फिल हुन्छ त महँगी नियन्त्रण हुँदैछ भनेर? जस्तो आजभोलिकै खबरहरू तपाईँले पनि सायद पढ्नु भएको छ, मैले पनि सुनिराखेको छु कि महँगी झन् बढिराखेको छ भनेर होइन?
यो एकदमै गम्भीर विषय हो। हुन त सबैले महँगी नियन्त्रणको कुरा त गरिरहेको अवस्था पनि हो होइन, तर के छ भने अब म पहिलोपल्ट सायद भोलि क्याबिनेट बैठक बस्दैछ।
गरेकै छ।
अब त्यस बैठकमा कुन ढङ्गले अब त यो अनुभव पनि कुरा छ नि त, फेरि अब पहिलोपटक हो नि त। तर के छ भने बाहिरी अनुभव छ प्रश्न हामीले प्रश्नसँग गरिसकेको विषय जुन मैले भर्खरै पनि प्रस्तुत गरेर त्यसमध्ये यो पनि महँगी र जुन कालोबजारी र अनियमितता कुरा छ नि, यसलाई चाहिँ उच्च प्राथमिकता दिनैपर्छ। यो हामी मन्त्री हाम्रो हिजो पनि केही हामीले हाम्रा सरकारमा सहभागी मन्त्रीहरूलाई हाम्रो उप प्रधानमन्त्री एवं गृहमन्त्रीले बोलाउनु भएको थियो, केही सामान्य समीक्षा गरेका छौँ। सरकार सञ्चालनका कार्यविधि, राष्ट्रिय समस्याका समाधानका विषयहरू र चाहिँ सरकारमा कसरी सहकार्यलाई अलि सहजीकरण गर्ने आदि इत्यादि महत्त्वपूर्ण विषय हुन् जुन त्यो विषयमा हामीले अनौपचारिक छलफल गरेका छौँ।
यो प्राथमिकताको विषय बन्छ क्याबिनेटको, होइन यो?
बन्नुपर्छ, बन्छ होइन, बन्नुपर्छ। किन अब हामी सरकारमा किन गयौँ, सरकार किन चाहियो मुलुकलाई, यिनै काम गर्नलाई हो।
त्यही त,
अब काम गर्नुपर्छ। अब गर्छु भनेर मलाई चाहिँ यसबारे हामीले धेरै बोल्नु हुँदैन, धेरै बोल्नु आवश्यक पनि छैन, किन यो गफ गरेर बोलेर हुने कुरा होइन, यो काम गरेर हुने कुरा हो।
त्यही त, नत्र मन्त्री मात्रै बदलिनको लागि त किन चाहियो र सरकार?
र काममा चाहिँ किन महँगी नियन्त्रण हुन सकेन, नसक्ने कारण के हो, त्यो कुराको चाहिँ स्पष्टता हुनु पर्यो।
त्यसपछि किन सलबलाए काला बजारियाहरू, होइन?
यो देशमा हुन त यो देशमा नियम कानुन छ, कार्यान्वयनमा अत्यन्त समस्या देखिया छ। त्यो मूल कारण त्यो हो। जब कसैलाई कानुनले गल्ती गर्छ, कानुन छ, कानुनले चाहिँ त्यो कुरालाई चाहिँ नियन्त्रण गर्छ भन्ने कुराको आत्मअनुभूति प्रत्याभूति भएपछि त मलाई लाग्छ यो समस्या हुँदैन, त्यो नसक्नु समस्या हो मैले मेरो बुझाइमा है। त्यस कारण अब एउटा जिम्मेदार अहिले सदस्य छु म, क्या नेपाल सरकारको मन्त्रीपरिषद सदस्य छु, त्यसै यो जिम्मेदारीलाई मलाई राम्रो थाहा छ र यो जिम्मेदारीमा बसेका मान्छेले मेरो बुझाइ र मेरो सोचाइमा धेरै बोल्न आवश्यक छैन।
हो, एकजना क्याबिनेट मिनिस्टरको हैसियतले, मन्त्री परिषदको सदस्यको हैसियतले तपाईँले उठाउने कुरा चाहिँ जनतासँग जोडिएको विषय हुन्छ, होइन?
यो मेरो
मानिलिनुहोस् अरूले उठाएन भने पनि तपाईँले उठाउने विषय हुन्छ।
मलाई चाहिँ यसमा सबै गम्भीर हुनुहुन्छ, सबै मन्त्री साथीहरू गम्भीर हुनुहुन्छ, अहिले उठान भन्ने कुरै भएन।
मतलब अर्को 9 महिनापछि तपाईँले निस्किँदाखेरि शिर झोक्राउने अवस्था पर्दैन।
त्यो त हामीले गर्ने कार्य, हाम्रो कार्यशैलीले, हाम्रो काम र भूमिकाले त्यो कुरा प्रष्ट पार्छ।
नत्र उत्तरार्धमा के हुँदो रहेछ भने सरकारबाट निक्लिने बेलामा यस्तो हेर्नुहोस् न, यस्तो योजना थियो, यस्तो गर्न आँटेको थियो, समय नै पुगेन, भ्याइएन, जानिएन भन्ने हामी कहाँ चलनै भइसक्यो नि।
जस्तो मैले के गर्छु भन्ने कुरा मेरो कामले, मेरो मन्त्रीको भूमिकाले थाहा हुन्छ, मैले भनेर हुने कुरा होइन त्यो।
ओहो,
मैले गरेको काम भूमिका नाप्ने विषय त्यो हो। मैले के बोलेँ भन्ने कुरा कुनै कुनै ठाउँमा अर्थ रहला, मूल कुरा के हो, मैले के गरेँ, के गर्न सक्छु र कस्तो भूमिका खेल्छु त्यो नाप्ने हो।
तर मूल कुरा त के गरे भन्ने कुरा नै अर्थ राख्छ। त्यसपछि अर्को प्राथमिकताको महत्त्वपूर्ण विषय भूकम्प पीडितहरूलाई प्रभावकारी ढङ्गबाट, होइन? अब यो त यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा पनि भएन, यो त ठ्याक्कै हुनु पऱ्यो नि, होइन?
जस्तो त्यहाँ पनि मेरो मन्त्रालयको ठुलो भूमिका छ, विशेष गरी काठ उपलब्ध गर्ने कुरा छ।
काठको
मैले यो बारेमा जानकारी लिइरहेको छु र अहिलेसम्म मलाई प्रारम्भिक रूपमा मोटामोटी दिएको जानकारी अनुसार करिब 8 लाख क्युब फिट काठ हामी व्यवस्थापन गर्न सक्छौँ भन्नुभएको छ विभागीय प्रमुखहरू लिएर अथवा सरकारवाला निकायका कर्मचारी साथीहरूले। तर अर्को समस्या के भइरहेछ, समस्या हेर्नुहोस् है, अब हामीसँग वैज्ञानिक ढङ्गले सुरक्षित र व्यवस्थित ढङ्गले काठ स्टोरेज गर्ने, काठलाई चाहिँ भण्डारण गर्ने हामीसँग विधि छैन। भन्नु भनेको कुरा अब भूकम्प पुनर्निर्माण प्राधिकरणले चाहिने काठ यति चाहियो भनेको कुरालाई हामीले जति सक्छौँ त्यो दिएको कुरालाई समयमा उसले उपयोग गर्यो, त्यो अनुसार परिचालन गर्यो भने त्यसको सदुपयोग हुन्छ र थप मागलाई परिपूर्ति गर्नलाई हामीलाई काम गर्न सजिलो हुन्छ मन्त्रालयलाई। तर जति हामीले जम्मा गरेका छौँ त्यसलाई उसले समयमा त्यो व्यवस्थापन गर्ने काममा प्राधिकरणले सहयोग गरेन अथवा त्यो काम गरेन भने त भोलि हाम्रो सुरक्षित अब तपाईँको भण्डारणको कारणले नभएको कारणले त्यो काठ फेरि त्यही कुहिने त्यही मक्किने हुन थाल्यो भने त ठुलो क्षति हुन्छ र ठुलो समस्या आउँछ, चिन्ता छ। र मैले नेपाल सरकार मुख्य सचिवज्यूलाई समन्वय गर्नको लागि मौखिक रूपमा भनि पनि सकेको छु, हामीसँग माग भए अनुसारको गति दिन सक्छौँ त्यो काठ तपाईँले लिनु पर्यो। त्यो तपाईँ मुख्य सचिव हैसियतले कहाँ कहाँ समन्वय गर्नुपर्छ र मलाई पनि सल्लाह दिनु पर्यो, मैले मन्त्रीको हैसियतले कहाँ के गर्नुपर्छ र त्यसपछि थप कति चाहिन्छ भन्ने कुराको पनि अब हामीले चाहिँ स्पष्टता हाम्रो मन्त्रालय चाहियो भन्ने कुरा आग्रह गर्छु। उदाहरणको लागि यस्ता दाउराका कुरा होलान्, किन कति कुराहरू मैले भने अब जब पर्छ मान्छे एकदम हामी उत्साहित हुन्छौँ, अतालिन्छौँ, अतारिन्छौँ, के गर्न खोजा जस्तो पनि गर्छौँ, तर त्यो घटना बिस्तारै अब त्यो दिनहरू बित्दै जान्छन् अनि सबै कुरा सेला जान्छ।
अनि सेलाउँदै जाने।
यो बारेमा म अत्यन्त चिन्तित छु।
म यो किन मैले भूकम्पको बेला गएको बेला पनि त्यो कुरा भनेको थिएँ, तर म अहिले पनि हिजो पनि मैले त्यो कुरा ब्रिफिङको सिलसिलामा कर्मचारी साथीसँग छलफल गरेको छु। त्यस कारण अब प्रधानमन्त्रीज्यूलाई मैले भेट्न पाएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई। भूकम्प पुनर्निर्माण प्राधिकरण सम्बन्धित व्यक्ति साथीहरूलाई मैले भेट्न पाएको छैन। मैले जुन एउटा विषय उदाहरण दिएँ, यस्तै यस्तै हो सबैतिर क्या।
यो काठको मात्रै कुरा भएन नि, भूकम्प पीडितहरूलाई त उनीहरू हो मैले बुझेँ तपाईँसँग सम्बन्धित विषय भावनाले त्यसमा तपाईँले भन्नुभयो, त्यसमा म खुसी छु तपाईँले दिएको उत्तरबाट।
भनौँ मेरो विशेष मेरो क्षेत्राधिकार भएको कारणले भने मैले
तर भूकम्प पीडितहरूलाई तपाईँले दिने भनेको गरेको कमिटमेन्ट चाहिँ त्यो मात्र होइन नि। हिजो संसदमा तपाईँले चाहिँ आन्दोलन गर्नुभयो, आवाज उठाउनुभयो, यति रकम 2 लाख रुपियाँ चाहिँ 2 किस्तामा दियो भनेर कतिले पाए। प्रधानमन्त्री हुनु अगाडि नै प्रचण्डको भनाइ थियो 5 लाख दिनुपर्छ भन्ने, कतिले पाउँदैछन्। यी कुराहरू त छन् नि जुन कुरालाई सरकारले व्यवस्थित गर्नुपर्ने छ नि।
त्यही त म मेरो एउटै चिन्ता कहाँनिर छ भने र मेरो एउटै विनीत आग्रह सबैलाई के हुन्छ भने अब सकेसम्म नबोलाउँ, विशेष गरी जिम्मेदारीमा बसेका मान्छेहरू धेरै नबोलाउँ बाहिर। हुन त तपाईँहरू मिडियाका मान्छेहरूलाई जिम्मेदारीमा बसेका मान्छेलाई बोलाउनु पर्ने हुन्छ, त्यो तपाईँहरूको आवश्यकता हो, ठिक छ, आउँदा पनि कम बोलाउँ, तर काम गरौँ, काम बोलोस् आफै।
हो।
बारम्बार मिडियाका साथीहरूले त्यही प्रश्न दोहोऱ्याइ तेह्राइ गर्ने र अब के कस्तो हो भनौँ मैले प्रकाशजी, अनि हामी जतिखेर जसरी हुन्छ बोली पनि रहने, बोली मात्रै रहनुपर्ने अवस्थाबाट हामी अब मुक्त बनाउँ भन्ने मेरो चाहना छ प्रकाशजी।
कामै गर्नुहुन्छ भने त छुट पनि दिन्छौँ हामी। फेरि कामको लागि समय पुगेन, बोल्नको लागि अलिकति प्लिज है भन्यो भने हामी छुट पनि दिन्छौँ नि।
नत्र त्यो होइन, मैले भन्न खोजेको प्रकाशजी, अलिक गम्भीर रूपमा मैले भन्दैछु तपाईँलाई, तपाईँकै मिडियामा तपाईँसँग पनि मैले धेरै पटक कुरा गरेँ आज मन्त्री हुनुभन्दा पहिले पनि, र अहिले अब एउटा सामान्य पार्टीको जिम्मेदार कार्यकर्ताको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, जनप्रतिनिधिको त्यत्तिकै हुन्छ, अहिले त मन्त्रीको।
तर मन्त्रीको
त्यस कारण अब यो मन्त्रीले यति मिठो बोल्यो भन्ने कुरा तपाईँलाई त्यो समाचार सम्प्रेषण गर्नलाई सजिलो र महत्त्वपूर्ण एउटा चाहिँ विषय बन्ला, त्यो तपाईँहरूको पाटो भयो। मेरो बुझाइ त्यो होइन क्या, बोल्नै नपर्छ भन्ने चाहन्छु म, केही समय गरौँ केही र
यसमा चाहिँ म हेर्छु 8-9 महिनापछि त आइहाल्छ टाइम, होइन?
हजुर हजुर एकदम ठिक छ।
त्यसपछि मूल कुरा चाहिँ संविधान कार्यान्वयनको छैन। संविधान कार्यान्वयनको सवालमा चाहिँ दुईवटा विभाजित मतहरू आएका छन्। यो चाहिँ विशुद्ध राजनीतिक प्रश्न रह्यो। योमा मधेसी मोर्चाले संविधान संशोधनको जुन कुरा उठाएका छन्, त्यो संविधान संशोधनपछि सरकारमा उनीहरू सहभागिता हुने नहुने भन्ने दुई खालको कुरा छ। एक, उनीहरू भन्दैछन् त्यसपछि पनि हामी सरकारमा सहभागी हुँदैन भन्ने। अर्को थरीको भनाइ छ विचार गर्न सकिन्छ भन्ने। यसमा सरकारको होमवर्क के छ?
सरकारले निश्चित रूपमा यो संविधान कार्यान्वयनको विषयलाई प्रधान विषय बनाएको छ र चुनौतीपूर्ण समाधानको अनिवार्य समाधान गर्नुपर्ने विषयको रूपमा लिएको छ, नम्बर एक। नम्बर दुई, संविधान जारी गर्दाको बखत संविधान जारी गर्ने सबै दल कङ्ग्रेस, माओवादी केन्द्र हालको तत्कालीन माओवादी र एमाले लगायत दलहरूको प्रतिबद्धता त्यही हो। यो विभिन्न विचार, विभिन्न दृष्टिकोण, विभिन्न चाहिँ सोचको बिचको एउटा निष्कर्ष हो, कसैको एउटा को कुनै एउटा पार्टीको बिचको निष्कर्ष होइन यो भन्ने कुरा एक। दुई, यो समयानुकूल परिमार्जित र संशोधित हुँदै जानेछ भनेको त्यतिखेर जुन प्रतिबद्धता हो नि त्यो, त्यसमा अहिले मधेस आन्दोलन दल जोडिएको छ र मधेस केन्द्रित आन्दोलनमा रहेका दलहरू अहिले निकै सकारात्मक बाटोमा अवस्थामा आएका छन्, सकारात्मक अवस्थामा छ मधेस केन्द्रित दलको अहिले भूमिका। त्यसले गर्दा अब हाम्रो संसदमा प्रतिबद्धता हामीले व्यक्त गरिसकेका छौँ। मैले लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जो निकट भविष्यमा भारत भ्रमण गर्दै हुनुहुन्छ, चीन भ्रमण गर्दै हुनुहुन्छ, त्यो दौर्यानभन्दा पहिले संसदको प्रक्रिया संसदमा अगाडि बढिसकेका हुन्छ।
त्यसको लागि चाहिँ एमालेको समर्थन त चाहिन्छ नि, होइन?
र एमालेको समर्थन संशोधन, संविधान संशोधन गर्नलाई मात्रै होइन कि संविधान कार्यान्वयन गर्ने कुरामा एमालेको सहयोग साथ भूमिका अनिवार्य छ।
तर हिजोकै दिनमा प्रमुख दलहरूको बैठकमा एमाले जुन कुरा भन्यो, के कुरा संशोधन गर्ने, पहिला त्यो प्रस्ताव ल्याउनुहोस् भन्यो उसले। दोस्रो कुरा उसले संशोधन होइन कार्यान्वयनमा जाउन पहिला भन्ने उसको प्रस्ताव छ नि, त्यसमा कति जचेको छ तपाईँलाई?
अलिकति फरक हुन्छ प्रकाशजी। सत्ता पक्ष, सत्तारूढ दलहरू र सरकारको भूमिका र प्रतिपक्षको भूमिकामा स्वाभाविक रूपमा केही फरक हुन्छ, दृष्टिकोणमा केही फरक हुन्छ। त्यो नै फेरि जटिल समस्या हो भन्ने चाहिँ ठान्न हुँदैन मेरो विचारमा, मेरो विश्लेषणमा प्रकाशजी। त्यसकारण एमालेलाई मैले किन यस अर्थमा भन्दैछु, एमाले आफै सक्रिय रूपमा कङ्ग्रेस सँगसँगै अरू दल सँगसँगै संविधान जारी गर्ने प्रक्रियामा सहभागी भएको ठुलो दल हो, दोस्रो ठुलो दल हो संसदको।
ओहो,
र एमाले आफैमा एउटा लोकतान्त्रिक प्रक्रियामा धेरै हदसम्म अगाडि बढिसकेको दल पनि हो र उसको पूर्ण प्रतिबद्धता छ संविधान कार्यान्वयन गर्ने कुरामा। तर सरकार निर्माणको प्रक्रियामा, सरकार निर्माणको सन्दर्भमा भएका सहमति र भएका विमतिको कारणले परेको दलका नेता र पार्टीमा परेको मानसिक र त्यसको राजनीतिक प्रभाव काहीँ न काहीँ झल्किनु त्यो एउटा त्यो स्वाभाविक नै मान्नुपर्छ भन्ने मलाई लाग्दछ।
असर चाहिँ संविधान संशोधनमा पर्छ कि भन्ने मात्र मेरो चासो हो।
होइन, संविधान जारी भएन, संविधान सरी माफ गर्नु, संविधान कार्यान्वयन भएन, मुलुकलाई राजनीतिक विकास समय दिन सकिएन भने आउने परिणामबाट हामी कोही मुक्त हुन सक्छौँ, कोही जोगिन सक्छौँ?
अनि तर उसको भनाइ चाहिँ पहिला जति बनेको छ त्यसको कार्यान्वयन त गरौँ भन्ने उसको भनाइ छ नि।
त्यो भना गलत छैन, तर आखिर आन्दोलन त भइरहेछ। तर मधेस केन्द्रित दल, आदिवासी जनजाति, मुस्लिम, थारू यावत समुदाय पार्टीहरूको आन्दोलनलाई सम्बोधन नगरी जाम भन्न कसैले भन्न सक्छ? अगाडि बढ्न पर्छ, अगाडि बढे हुन्छ एमाले भनेको छ र भन्न सक्छ?
उसलाई झस्काइदिएछ के कारणले भने हाम्रो गृहमन्त्रीजी भारत जाँदाखेरि भारतसँग संविधान संशोधनको बारेमा पनि बहस भएको रहेछ, कुरा भएको रहेछ। हाम्रो आन्तरिक मामलामा भारतमा गएर किन यो कुरा राखेको भन्ने उसको भनाइ जुन छ नि, त्यो कुराले त झस्काइदियो नि।
अब त्यो कुरा मलाई धेरै थाहा छैन। एउटै कुरा के थाहा छ भने नेकपा एमाले पार्टीलाई पनि दुई देश बिचको दुई देशीय, त्रिदेशीय, बहुदेशीय सम्बन्ध कस्तो छ, कस्तो हुनुपर्छ भन्ने कुरा त्यो आफै संलग्न सहभागी हुँदै तिनै सम्बन्धबाट कति कुराहरू आफ्नो उपयोगिता लिँदै अगाडि बढाए पार्टी हो। राम्रोसँग थाहा छ एमाले पार्टीलाई, एमालेका नेताहरूलाई भारतसँग सम्बन्ध हामीसँग कुन प्रकारको आवश्यक छ, चिनसँगको सम्बन्ध कुन प्रकारको आवश्यक राम्रो थाहा छ। तर के छ राजनीतिमा कहिले के हुन्छ भने अब के भन्छ त्यसलाई, बार्गेनिङ हुन्छ नि, त्यसलाई के भन्छ, बार्गेनिङ पनि हुन्छ। कहिलेकाहीँ के छ भने अब यो राजनीतिमा कहिलेकाहीँ कुरा पनि अलिक गर्नुपर्ने हुन्छ, छलफल तर्क पनि गर्नुपर्ने हुन्छ क्या। त्यो तर्कले कहिलेकाहीँ के छ भने एउटा बार्गेनिङ बिन्दुमा पुर्याउँछ क्या संसदको किसिमले।
यो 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 चाहिँ फगत तर्क हो त। उसले त संसदमा आवाज नै उठायो नि, के पत्र दिएको त्यो पत्र सार्वजनिक गर भने नि होइन,
होइन, हाम्रा वर्तमान प्रधानमन्त्रीका विशेष दूतको रूपमा दुईटा उप प्रधानमन्त्रीज्यूहरू, एउटा चीन जानुभयो, एउटा भारत जानुभयो।
हो एउटा भारत जान्छ।
यो गलत हुनसक्छ, यो सायद यो सही होइन। एउटा देशको मात्रै कुरा बढी चर्चा गर्नु, दुईटा देशका प्रधानमन्त्री गएर विशेष दूतको रूपमा, प्रधानमन्त्रीका विशेष दूतको रूपमा गएर ती दुईटा ठुला देशका विशिष्ट तहका, उच्च तहका राजनीतिक नेतृत्व र सरकारी नेतृत्वलाई भेटेर कुराकानी गरेर प्रधानमन्त्रीको सन्देश र हाम्रो राष्ट्रपतिज्यूको निमन्त्रणालाई पनि त्यहाँ सम्प्रेषण गरेर आएको अवस्था छ। यसरी एकाङ्की ढङ्गले, जबरजस्त ढङ्गले, जबरजस्त तर्कले हामी बहस गर्न थाल्यौँ र अगाडि बढ्ने कोसिस गऱ्यौँ, यो गलत हुनसक्छ।
उसको जुन भनाइ छ नि, भारतप्रति अलिक बढी नै लचिलो भयो र त्यो विशेष दूत जो व्यक्ति गयो ऊ बढी नै लचिलो भयो अथवा प्रधानमन्त्रीको सन्देश नै त्यस्तो थियो भने उसको जुन आशंकायुक्त आलोचना र आरोप छ नि, त्यसको त कसरी खण्डन गर्नुहुन्छ उसो भयो?
मलाई अलिकति अप्ठ्यारो लागिरहेछ, केही एमालेका केही नेताज्यूहरूमा के एउटा अहिले चाहिँ अभ्यासको विकास हुन खोजेको जस्तो देखिन्छ भने विशेष गरी यो एउटा एक प्रकारको एकाङ्की प्रचार भारतको पक्षमा अथवा विपक्षमा बढी हुनु गरेको नेपालको राजनीतिक अवस्थालाई त्यसबाट केही न केही नकारात्मक प्रभाव प्रचार, नकारात्मक भारतको विपक्षमा बढी कुरा गर्दा बढी अब राष्ट्रवादी भइन्छ कि, बढी हामी देशमा देशभक्त हुन्छौँ कि, अथवा बढी जनताको मत चाहिँ आधारमा बढी पाउने हो कि भन्ने कता न कता त्यो एउटा सोचले ग्रसित भएको जस्तो लाग्छ कता कता। त्यो गलत कुरा हो। चाहे एमाले गरोस्, एमालेका नेताले गरून्, चाहे काङ्ग्रेसले गरोस्, काङ्ग्रेस नेताले गरून्, यसरी हाम्रो दुईटा ठुला देश भारतकै कुरा गर्दा पनि जबरजस्त ढङ्गले भारतको विरोधको लागि विरोध गरेको भरमा नेपाल अगाडि बढ्न सक्दैन।
समस्या त के भइदियो भने दूतावासले निकालेको विज्ञप्तिमा संविधान संशोधनको बारेमा पनि बहस भएको थियो भन्ने कुरा लेखिया रहेछ फेरि।
यो एउटा कुरा के छ भने तपाईँले नेपालमा कुन कुन प्रकारका परिवर्तन गर्नुभएको छ र ती परिवर्तनका स्वरूप कस्ता थिए र कसरी परिवर्तन भयो र त्यसमा तपाईँ कस कसको सहयोग तपाईँ लिनुभएको छ, ती दिनलाई पनि स्मरण गरौँ न, ती दिनलाई पनि सँगसँगै जोडौँ के। त्यसलाई गलत भन्यो त्यो सहयोग लिनु पनि त गलत होला नि। आफूलाई चाहिँदा भएको सहयोग उत्कृष्ट हुने, सराहनीय हुने र काहीँ न काहीँ आफूलाई अलिकति अप्ठ्यारो पऱ्यो, आफूलाई केही कुरा गुमाउनु पऱ्यो भने अरू दोष लाएर त्यो आफू त्यसबाट आफ्नो रतिमा रमाउने भन्ने त्यो सोचको बारेमा बहस धेरै नगरौँ।
अनि यसो गरे हुँदैन, यसलाई यसरी टुङ्ग्याउँ न। जस्तो संविधान संशोधनकै बारेमा हामीले यसो गर्न लागेका छौँ भन्ने कुरा चाहिँ त्यो भुल हो, त्यो नगरे भने हुन्थ्यो भन्ने कुरा यति काङ्ग्रेसले र यो सरकारले भने हुँदैन।
तपाईँ र मेरो बिचमा भेटाउँदा पनि तपाईँका घरायसी कुरा, मेरा घरायसी कुरा हुन्छ हुन्न? सन्चो बिसन्चो, बा आमा छोरा छोरी श्रीमती कुरा हुन्छ हुन्न?
ओहो,
भेट हुँदा हुने कुरा के हो? साथीको बिचमा, छिमेकीको बिचमा कुरा हुने। नेपाल एउटा जटिल अवस्थामा छ, हामीलाई कुनै न कुनै रूपमा हाम्रो छिमेकीको सहयोग अनिवार्य छ र सहयोग अनिवार्य हुँदै गर्दा नेपालका जटिलताको बारेमा केही कुरा उठ्नुलाई चाहिँ अनि त्यसलाई अतिरिक्त ढङ्गले व्याख्या गर्नु आवश्यक छ, त्यो उचित हुन्छ प्रकाशजी?
जायजै छ है।
त्यो स्वाभाविक छ नि त।
धेरैले चाहिँ यसलाई जायज मानेन नि, के समस्या त्यो भयो नि त।
हेर्नुहोस्, समयमा सही कुरा बुझिएन र सही कुरालाई अङ्गीकार गरिएन भने परिणाम नकारात्मक आउँछ।
आन्तरिक मामिलामा लम्पसार किन पर्नु पर्थ्यो भन्ने अहिले सामाजिक सञ्जालभरि बडा टिप्पणी छ, त्यस कारण मात्रै मैले तपाईँलाई यो प्रश्न।
सामाजिक सञ्जालको धेरै कुरा, सामाजिक सञ्जालमा आएका टिप्पणी भन्यो भने त सामाजिक सञ्जाल यति अराजक भइसकेको छ, दुनियाँमा कहीँ यस्तो हुन्छ जसले जसलाई जे मनलाई त्यही भनिदिनु पाइने, जे मनलाई त्यही लेखिदिनु पाइने, जे मनलाई त्यही गरिदिनु पाइने, त्यो छोडिदिनुहोस्। कुरा के छ भने लम्पसार नपरेर मुलुक कहाँ पुगेको छ अहिले? हिजो को को कहाँ कहाँ लम्पसार पऱ्यो म इतिहासतिर नजाउँ, अहिले इतिहास सबैका इतिहास छर्लङ्ग छन्। अब लम्पसारको कुरा गरेर धेरै कुरा आउलान्, कोटाउन जाने त्यो सामर्थ्य राखौँ न, त्यो सामर्थ्य राखौँ न पहिले लम्पसार पर्नेको इतिहास खोजौँ न। यो कुरा जनतालाई भ्रम नपारौँ।
डर चाहिँ के लाग्यो भने बालुवाटारमा तपाईँहरू बैठक बस्नुहुन्छ, त्यहीँ हातापाई होला भन्ने पो डर हामीलाई त त्यो पो भयो त।
जस्तै जस्तै जस्तै
हिजो तीन दलकै बैठकमा हेर्नुहोस् त हिजो।
अनि हेर्नुहोस्, अब त्यो त संसारका समृद्ध मुलुकका संसदहरूमा पनि हातपात हुन्छ। त्यत्रो लोकतान्त्रिक अभ्यास गरेको भारतकै कुरा गर्नुहोस्, जापान लगायतको अमेरिकाकै सदनको कुरा गर्नुहोस्, त्यो त त्यहाँ त भएको छ भने हामीमा त धेरै अभ्यासमा हामी परिचित हुन बाँकी छ क्या। लोकतान्त्रिक, विशेष गरी लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्नको लागि केही हाम्रा चरित्रमा अभ्यस्त हुन हामीलाई खाँचो छ, अनिवार्य छ हाम्रो बिचमा।
अलिकति कुरा काङ्ग्रेसको आन्तरिक कुरा पनि गरौँ न। तपाईँहरूको मन्त्री परिषदको सदस्य चयन गर्ने बेलामा तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठक बस्नु पर्दैन थियो?
अब अहिलेसम्म म दोस्रो कार्यकाल केन्द्रीय सदस्य भएको छु होइन, सबैको बिचमा खुला केन्द्रीय समितिमै छलफल गरेर निर्णय गर्ने कुराको अत्यन्त म सम्मान गर्छु, त्यो अत्यन्त राम्रो कुरा हो, त्यसमा त विवाद म गर्न चाहन्न, गर्न पनि हुँदैन भन्ने मान्यता राख्छु। तर अहिलेसम्म अभ्यासमा के छ भने वरिष्ठ नेताहरू, पार्टी सभापति, वरिष्ठ नेताहरू बस्ने अथवा अलिकति केही समूहगत कुराहरू पनि त्यहाँ जोडिने त्यो आधारमा अगाडि बढ्ने भएको छ। त्यो हाम्रो एउटा आफ्नो परम्परा जस्तो भएको छ अहिले।
विधि सम्मत विधि सम्मत भन्नुहुन्छ नि तपाईँहरू फेरि, त्यस भनेर सोधे।
हो, त्यो किसिमको कुरालाई
विधि सम्मत भन्यो भने त केन्द्रीय समितिमा जानु पर्थ्यो होला, प्रस्तावहरू कसलाई पठाउने भन्ने छलफलहरू हुन्थ्यो होला। अनि
होइन, एउटा कुरा यसमा को दोषी को चाहिँ निर्दोषी अथवा को नराम्रो को राम्रो कसरी छुट्याउने, बहस पनि गर्ने अनि आफ्नो फेरि भएपछि अनि तुरन्त सहमति पनि गर्ने, हामी सबैले परेको ठाउँमा काम गरेको
त्यसले एउटा विधि त बनाउँथ्यो होला नि, जस्तो यस्ता मानिसहरूलाई मन्त्री बनाउने, जस्तो पहिलो नयाँ अनुहारलाई बनाउने अथवा अनुभवीलाई बनाउने अथवा समावेशी चरित्रको बनाउने। अहिले तपाईँहरूले पठाएको अनुसार त हेर्नुहोस् त जम्मा एकजना मात्रै महिला पठाउनु भयो।
अब त हाम्रो मन्त्रीमण्डलमा विस्तार बाँकी छ नि,
ए राज्य मन्त्रीमा ल को महिला राखौँला भन्ने सुन।
आखिर हो नि त, प्रतिनिधित्व हो नि त। हो ठिकै छ, यो सबै उपयुक्त राम्रो मैले दावा गर्दिनँ। धेरै पार्टीमा योग्यता भएका हाम्रा मान्य सांसदहरू हुनुहुन्छ, मन्त्री हुने चाहिँ सबै योग्य भएर भएको, अरू चाहिँ त्यस कारण नपर भन्ने कुरा त एकदम गलत कुरा हो, त्यो त हामीले शब्द पनि उच्चारण गर्नु हुँदैन। तर अब सरकारमा अप्ठ्यारो अवस्थामा सहभागी भएका छौँ, अब 207बाट अब अहिले 15जना छानिएका छौँ, यति ठुलो सङ्ख्या बाहिर बाँकी छ। त्यसमा त्रुटि हुनु, त्यसमा कमजोरी देखिनु त्यो अस्वाभाविक होइन, तर त्यसलाई अझै
15 जना मध्ये अब महिलाको सङ्ख्या भनिहाल्यौँ, कुरा गरिहाल्यौँ हामीले।
हजुर
दलितको त देखिएन, मैले चाहिँ देखिनँ, तपाईँले देख्नुभयो कि
छैन, दलित प्रतिनिधित्व भएको छैन।
होइन? मतलब भनेको काङ्ग्रेस चाहिँ बाहुन क्षेत्रको पार्टी भन्ने जुन आरोप अरू पार्टीहरूले लगाउँथे नि, त्यो चाहिँ कता कति हो रहेछ क्यारे है।
अब हेर्नुहोस्, यो बडो जटिल छ यसको उत्तर दिनलाई, किनभने फेरि म फेरि ब्राह्मण परे, फेरि मन्त्री भएको छु, बडो गाह्रो भयो। तर भूमिकालाई हेरौँ न पहिले, कसले कस्तो भूमिका खेल्छ, कसले कति, अब वर्गको रूपमा मात्रै प्रतिनिधित्व गर्दा मात्रै हुन्छ कि अथवा भूमिका जसले पाएको छ त्यसले साँच्चै पार्टीको लागि, साथीको लागि र एज अ मन्त्रीको हैसियतले राष्ट्रको लागि के गरेको छ भन्ने कुरा पहिले मापन गरौँ, त्यसपछि विश्लेषण गरौँला।
अहिले त तपाईँले स्वीकारेको त समावेशिता हो नि त।
त्यसमा कोसिस भएको छ, पर्याप्त पूरक ढङ्गले त्यो व्यवस्थापन हुन नसके पनि पर्याप्त कोसिस पनि भएको छ।
अहिले तपाईँहरूले मन्त्री परिषदको सदस्य चयन गर्दाखेरि अपनाएको विधि चाहिँ के हो?
अपनाएको विधि भनेको के छ भने नेताहरू बस्नुभयो, छलफल गर्नुभयो, फलाना फलाना मान्छे पठाउनु भन्नु, सहमत हुनु, नाम पठाउनु।
ए कोर्टको खल्तीबाट फुट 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 नाम दिनुभयो, फिनिस।
हजुरलाई जसरी तपाईँ बुझ्नुहोस्।
त्यसमा चारवटा गुट बनाउनु भयो, गुटका नेताहरूले फटफट नाम दिनुभयो, फिनिस्ड।
अब यथार्थ कुरो त्यही हो, त्यसलाई कति व्याख्या गरेर कसरी व्याख्या गर्ने भन्ने कुरामा म धेरै किन गइरहनु पऱ्यो अहिले।
अब तपाईँ केन्द्रीय सदस्य त्यो पनि निर्वाचित भावनाले यो प्रश्न किन गरे भने तेह्रौँ महाधिवेशनमा चाहिँ अब यो 60-40 यताउता केही पनि छैन, तपाईँले पनि भन्नुभएको थियो यहाँ पनि, अब यो भागभन्डा सागभन्डा सकियो हेर्नुहोस् हाम्रो पार्टीमा भनेर, झन् संस्थागत भयो नि
सकियो भनेर ठ्याक्कै मैले घोषणा गरेँ होइन, मेरो सकियो यो ढङ्गले भन्दा नयाँ ढङ्गले जानुपर्छ भन्ने मेरो भनाइ हिजो थियो, आज छ क्या।
होइन? तपाईँको भनाइ ठ्याक्कै के हो भने अब भागभन्डाको राजनीति होइन, 60-40को पनि कुरा होइन, अब यो तेह्रौँमा
म प्रकाशजी मलाई अनुभव छ, म केन्द्रीय सदस्य भएको अनुभव छ, म दोस्रो कार्यकाल केन्द्रीय सदस्य छु। त्यो कुरा म अझै पनि स्पष्ट छु कि पार्टीमा अलिकति मेहनत, क्षमता र परिश्रमलाई चाहिँ हामीले महत्त्व दिएन भने पार्टीले नयाँ जीवन्तता पाउन सक्दैन। समग्र कुरा गर्छु मैले है। त्यसकारण अहिले नेपाली जनताको असीम माया, विश्वास र साथ नेपाली कङ्ग्रेसलाई रहेको कुरामा कुनै दुविधा रहेन, हरेक घटनाले पुष्टि गर्यो। तर कङ्ग्रेसले जुन अहिले हेर्नुहोस् त, अब यसलाई म सरकारमै बसेको छु, हामी ठुलो दल अहिले तेस्रो दललाई प्रधानमन्त्री मानेको छौँ नि, यसको विश्लेषण र व्याख्या गर्दा त धेरै कुरा आउला नि। त्यसको समग्रमा नेतृत्वमा रहेका हामी जस्ता मान्छेको दोष हो, जिम्मेदारी हो यो हो। त्यस कारण यो कुरा अप्ठ्यारो कुरा, धेरै अप्ठ्यारो कुरा मिडियामा बोलेर केही हुन्न। अप्ठ्यारो कुरालाई समाधान गर्ने पार्टीभित्र हो, बहस गरेर, तर्क गरेर, वितर्क गरेर, निष्कर्ष र निकास निकालेर अगाडि बढ्ने कुरा पार्टीभित्र हो।
होइन, विचारको आधारमा तपाईँहरूको बिचमा गुटबन्दी भएको भएदेखि ठिक छ, अहिले नयाँ विचार ल्याउँछ, एउटा नयाँ विचार मध्येको जुन उत्कृष्ट हुन्छ त्यसैले पार्टीको शासन सत्ता सञ्चालन गर्छ भनेर हामी पनि चित्त बुझाउँथ्यौँ होला।
त्यसकारण प्रकाशजी
विचारको आधारमा त तपाईँहरूको गुट बनिराखेर रहेन रहेछ नि त।
होइन, यस्तो छ क्या, यो पुरानो पार्टी, नेताहरू धेरै हुनुहुन्छ, दुःख लगानी हिजोको धेरै छ, यद्यपि पार्टी पनि त धेरै कम त छैन होइन प्रकाशजी। तर ठिक हो, पार्टीलाई हामीले अब समय अनुकूल, अब समय सापेक्ष भन्नुहोस्, समय अनुकूल भन्नुहोस् अथवा समय सन्दर्भ अनुसार भन्नुहोस्, नयाँ ढङ्गले लान सकिरहेका चाहिँ छैनौँ। त्यो सही कुरा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता तथा वन मन्त्री शङ्कर भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।